Hello, hi, good evening अनि नमस्ते फेरि पनि सबैजनालाई। सो गाइज, आज पनि मैले मेरो रनिङ च्यालेन्जको डे 48लाई र मेरो पुसअप च्यालेन्जको डे 18लाई सुरु गरिसकेको छु है त गाइज। सो म पहिला जस्तै जे होस् नयाँ ठाउँमा छु, हिजो अर्कै ठाउँमा थिएँ, आज पनि अर्कै ठाउँमा छु है। तर यो ठाउँमा मैले एकचोटि अलरेडी भिडियो बनाइसकेको छु, मेरो स्टार्टिङ भिडियो गाइज। सो आज पनि मैले यही ठाउँमा आएर बनाएको। सो अहिले चाहिँ ठ्याक्कै 4 बजेर 20 लगभग 20-22 मिनट गएको टाइम भएको अवस्था छ है त गाइज। सो आज पनि मैले चाहिँ चाँडै नै सुरु गरिदिएको गाइस। हिजोभन्दा चाँडै निक्लेको थिएँ, बट बिस्तारै बिस्तारै स्लोली स्लोली यहाँसम्म कुदेर आउँदा यति टाइम भएको थियो। म 4 बजेर 5 मिनट गएकै अवस्थामा निक्लेको थिएँ होइन। सो आज पनि दिन सेम छ गाइस, एकदमै सफा छ आकाशहरू, घाममाथि नै छ है। अनि घाममाथि नै छ, बट गर्मी फिल भएको छैन किनभने चिसो हावा चलिरहेछ। साइक्लिङ गर्ने मान्छेहरू चाहिँ आइसकेर है ट्र्याकमा जोडिसकेको अवस्था है। सो हाइवे देख्न सक्नुहुनेछ, पार्कहरू है, गार्डनहरू थोरै। हाइवेको अवस्था यस्तो छ, एकदम क्लिन छ आजको मौसम, सफा छ। अनि थोरै हाइवेको छेउमा छु, त्यसले गर्दा थोरै साउन्ड चाहिँ आइरहेको छ। वकिङ गर्ने हाम्रो ब्रदर्सहरू आइसक्नु भएको छ। सो म चाहिँ यताबाट आएको है त गाइस, यताबाट यतातिर जानुपर्छ। अनि यो चाहिँ यहाँको अब लास्ट क्याम्प हो है, त्यहाँदेखि उता अरू क्याम्पहरू छैन होइन, यो चाहिँ लास्ट क्याम्प हो। अनि यहाँदेखि उता चाहिँ खुल्ला ठाउँ छ, अनि यता हाइवे छ है त।
सो गाइज, आज पनि एकदमै हिजो थोरै मार्गी लाग्यो भनेको थिएँ गाइज। सो आज अलिकति त्यो मार्गी चाहिँ थोरै बढेर ज्वरो आउने, कहिले हट्ने कहिले आउने भइरहेको छ है। सो ठिकै छ, बट जति बिरामी भए पनि जे भए पनि अब रनिङ च्यालेन्ज, पुसअप च्यालेन्ज छ, च्यालेन्ज कम्प्लिट गर्न त आउनै पऱ्यो। अनि मलाई लाग्छ आजकल कि म जति रनिङ गर्छु, जति एक्सर्साइजहरू गर्छु, यो साधारण यो ज्वरोहरू, रुगाखोकी मार्गीहरू चाहिँ एकैछिनमा जान्छ जस्तो लाग्छ, हट्छ जस्तो लाग्छ। अनि कम भए जस्तो लाग्छ। यदि कम भएन भने बढ्दै गयो भने फेरि दबाई खान्छु होइन। सो त्यसले गर्दाखेरि अहिलेसम्म थोरै दबाई चाहिँ खाएको छैन, बट कन्ट्रोल हुन्छ जस्तो लागिरहेको छ। सो गाइज, बाँकी कुराकानीहरू चाहिँ है तपाईँहरूलाई मेरो रनिङ च्यालेन्ज कम्प्लिट भइसके पछाडि त्यही ठाउँमा डिस्कस गरौँला, तपाईँलाई त्यही ठाउँमा मेरो पुसअप च्यालेन्ज पनि कम्प्लिट गरेर देखाउँला। अनि त्यही ठाउँमा चाहिँ तपाईँहरूलाई मेरो एक्सपिरियन्सहरू, अरू नयाँ नौलो कुराहरू चाहिँ त्यही ठाउँमा सुनाउला त गाइज। सो त्यति दिनसम्मको लागि डेस्टिनेसन कम्प्लिट भइन्जेसम्मको लागि, दूरी कम्प्लिट भइन्जेसम्मको लागि वेट गर्नु होला त guys. So bye bye. Hi guys, running चालु छ। आज हावा थोरै धेरै छ, त्यसले गर्दाखेरि एकदम स्लोली कुदिरहेको छु ताकि एनर्जीलाई बचाएर, किनभने आधा घन्टा कुद्ने प्लान हो, बट भरे कुद्दा कुद्दै एक्स्ट्रा 5-10 मिनट भइहाल्छ। सो त्यसले गर्दाखेरि है त गाइस। सो यहाँसम्म आइपुग्दाखेरि शरीर त गरम भइसकेको छ, बट हावाले गर्दा पसिना चाहिँ खासै देखिएको छैन, बट बडीभित्र पसिना चाहिँ आइरहेको छ सर्टभित्र है त। सो आज पनि
तपाईँलाई म रोकेर देखाउन चाहन्छु, ट्र्याक पुरै खाली छ है, यता पनि खाली छ होइन।
मेरो पछाडि पनि देख्न सक्नुहुन्छ खाली नै छ है। एक्लै छु,
एक्का दुक्का भेटिँदैछ मान्छेहरू, बट
नो प्रब्लम। ट्र्याक खाली हुँदै रमाइलो लाग्छ, एकदम मजा लाग्छ, एक्लो फिल, एक्लै एकदमै ज्यादा एनर्जी भए जस्तो फिल हुन्छ कि, त्यसले गर्दाखेरि। ल बाँकी कुराकानी चाहिँ कम्प्लिट मेरो 30 मिनटको रनिङ कम्प्लिट गरेपछि गरौँला है त गाइज। ल bye. So guys, welcome back again. So फेरि पनि तपाईँहरूलाई म स्वागत गर्न चाहन्छु मैले मेरो रनिङ च्यालेन्ज कम्प्लिट गरेको ठाउँमा है त। सो आज पनि मैले धेरै सजिलो तरिकाले, धेरै आराम आरामले है त, सदाभन्दा एकदमै राम्रो तरिकाले चाहिँ मैले मेरो रनिङ च्यालेन्जलाई कम्प्लिट गरेको छु। अनि आज म फेरि रनिङ च्यालेन्ज कम्प्लिट गरेको एरियादेखि थोरै अलिकति मासतिरपट्टि आएर चाहिँ मैले मेरो भिडियो बनाउँदैछु त गाइस। सो आज तपाईँलाई म देखाउन चाहन्छु,
आज म त्यो पर हेर्नुहोस् त, त्यो स्कुलको छेउमा छु, त्यो ग्राउन्डमा लाइट जलेको छ, यो टावर पनि त्यहाँ रातो टावर पनि त्यहीँ छ, नजिकै छु। त्यसको छेउमा आएर मैले भिडियो बनाएको। सिटीहरू पनि एकदमै नजिकै छ है त गाइस। सो आउँदा चाहिँ म यो यताबाट आएको होइन, यताबाट आएको। तपाईँहरू देख्न सक्नुहुनेछ म आज हाइवेको पनि धेरै क्लोजमै छु, एकदमै नजिकै होइन। साँझ परेको छ, हाइवेमा लाइटहरू जल्न सुरु भइसकेको छ है। एकदमै झिलिमिली लाइट छ, ब्रिजको पनि छेउमै छु है। आसपासमा म यता माथि पुगेर आएको गाइज है त। ओ यहाँ माथि लगभग यहाँ यता यो लगभग एक पोल, दुई पोल, तिन पोल, चार पोल, पाँच पोल, पाँच पोलसम्म पुगेर आएको।
सधैँ म त्योभन्दा नि माथि पुग्थेँ गाइस, बट आजभोलि चाहिँ ठिक्क मेरो टाइम त्यहीँसम्म हुन्छ, अनि एक्स्ट्रा कुद्दाखेरि अलिकति माथिसम्म पुग्छु कहिलेकाहीँ। सो त्यति मेरो एक्स्ट्रा टाइम
आधा घन्टा प्लस 10 मिनट 12 मिनट एक्स्ट्रा कति कुदिन्छ त्यति नै मात्रै, मलाई दूरीसँग अहिले चाहिँ उयो छैन होइन। सो म सधैँ मेरो टाइम चाहिँ म फलो गरिरहेको छु, मेरो टाइम चाहिँ कम्प्लिट गरिरहेको छु गाइस। सो आज मैले चाहिँ 5 पोलसम्म कुद्दा चाहिँ मेरो एक्स्ट्रा टाइम पनि फिनिस भएर चाहिँ म रिटर्न आएको है त गाइस। सो अब थोरै रेस्ट गर्छु गाइस, शरीर गरम गरम छ, आज धेरै पसिना आएको छैन किनभने अघि धेरै हावा चलिरहेको छ, अहिले यहाँ ठ्याक्कै आइपुग्दा चाहिँ हावा रोकिएको छ होइन। सो अघि हावा धेरै चलेको कारणले गर्दाखेरि पसिना चाहिँ आएन, बट बडी चाहिँ एकदम गरम छ। अब थोरै रेस्ट गर्छु होइन, अनि क्यामेरा एङ्गल मिलाएर पुसअप च्यालेन्जहरू कम्प्लिट गरिहाल्छु त गाइस। वेट गर्नु होला है त, थोरै रेस्ट गरिन्जेल अनि मेरो क्यामेरा एङ्गल मिलाइन्जेलसम्म ल।
सो गाइज मेरो रनिङ च्यालेन्ज डे 48 कम्प्लिट भइसकेको छ। अब मेरो पुसअप च्यालेन्जको पालो छ। सो मैले रेस्ट पनि गरिसकेँ होइन, बसेरै कुरा गरौँ। सो क्यामेरा एङ्गल पनि मिलाइसकेको छु गाइज। अब मेरो पुसअप च्यालेन्ज म कम्प्लिट गर्न चाहन्छु, पुसअप च्यालेन्ज डे 18लाई है त गाइज। सो let's see, हिजो मैले 5वटा भेरिएसन गर्न सफल भएको थिएँ, जसमा एक एक पुसअप्सलाई पनि मैले बढाएको थिएँ है त गाइज। सो आज म ट्राई गर्नेछु 5वटा भेरिएसन गर्नलाई, बट कति कति सक्छु थाहा छैन, किनभने थोरै रुगाखोकी ज्वरोले गर्दाखेरि शरीर थोरै पेन भइरहेको छ, कमजोर जस्तो फिल भइरहेको छ, बट ट्राई चाहिँ म 100% गर्छु है त गाइस। सो let's see आज म कति सक्छु। अनि सदा चाहिँ गाइस फेरि पनि आज पनि म भन्न चाहन्छु है त, यदि मेरो क्यामेरा एङ्गल सही आएछ, सही छ र मेरो भिडियो क्वालिटी राम्रो आयो, साउन्ड क्वालिटीहरू राम्रो आयो भने म जस्ताको तस्तै भिडियोमा राखिदिने छु होइन। अनि साउन्ड क्वालिटी भिडियो क्वालिटी राम्रो आएन भने चाहिँ फिल्टर प्लस लगिङ म्युजिक लगाएर चाहिँ म भिडियोमा राखिदिनेछु है त गाइस। सो यति भन्दै मेरो पुसअप च्यालेन्ज पनि कम्प्लिट गरिहालौँ है त, पुसअप च्यालेन्ज डे 18 है त। सो म ट्राई गर्नेछु कति गर्न सक्छु है त गाइस। सो स्टार्ट गरौँ है त गाइस। ल
आइको बडी थोरै पेन छ है, टाढो भयो कि नजिक भयो थाहा भएन, बट आज चाहिँ माइक टाइसन 1 2 डायमन्ड नर्मल पुसअप्स गल्यो गाइस। सो गाइज आज यति नै गरिदिउँ है। चारवटा मात्रै टाइपको पुसअप्स गरेँ, जसमा मैले बढाइनँ, 16 16 नै सेम काउन्टिङलाई सेम राखिदिएँ है त, किनभने आज थोरै बडी थोरै विक जस्तो लागिरहेको छ, त्यसले गर्दाखेरि। सो भोलि चाहिँ बेस्ट ट्राई गर्नेछु है त। सो आजलाई चाहिँ यति नै गाइज। बडी लास्टै गर्मी भयो, हिट भयो। सो बडी ट्रान्सफर्मेसन चेस्टको कन्डिसन कस्तो छ कमेन्ट गर्नु होला है त गाइस। राम्रो आउँछ जस्तो लागिरहेछ, किनभने ओभरै ज्यादा उयो भइरहेको छ नि त। सो यसले गर्दाखेरि त गाइस, सो लास्टमा आजको पुसअप च्यालेन्ज पनि सकि नसकी भए पनि मैले डे 18लाई कम्प्लिट गरिदिएको छु है त। चारवटा भेरिएसन हाने, चारवटा टाइप्सले है त गाइस। सो आज पनि म सक्सेसफुलै भएको छु है त, म फिल गर्छु सक्सेसफुल भएको। So today also I am success.
So final guys, मैले मेरो दुइटै च्यालेन्ज, रनिङ च्यालेन्ज डे 48 अनि मेरो पुसअप च्यालेन्ज डे 18लाई कम्प्लिट गरिदिएको छु है त। सो आज पनि धेरै
राम्रो फिल गरिरहेको छु अहिले चाहिँ होइन, अलिकति हेल्दी जस्तो फिल गरिरहेको छु। रुगा पनि थोरै कम भयो, ज्वरो चाहिँ गइसक्यो गाइस। रनिङ गरेपछि यो चिजहरू चाहिँ बिस्तारै बिस्तारै भागिहाल्छ गाइस, गइहाल्छ क्या, छोडिदिइहाल्छ। बट भरे फेरि रुममा पुगेपछि चाहिँ थोरै थोरै चेप्छ, किनभने माहौल त्यस्तै छ अहिले होइन, मौसम चेन्ज हुने टाइम छ अहिले होइन। त्यसले गर्दाखेरि अहिले यो मौसम चेन्ज हुने टाइममा चाहिँ सबैको चाहिँ सायद हेल्थ कन्डिसन थोरै तलमाथि भएर बिग्रिन्छ, गडबड हुन्छ। बट बिस्तारै बिस्तारै यो पनि ठिक भइहाल्छ होइन। फेरि म त रेगुलर एक्सर्साइज पनि गर्छु, अहिलेसम्म दबाई खाएको छैन। मलाई लाग्छ जहाँसम्म कि म यो दबाई नखाइकन एक्सर्साइज गरेर पसिना बगाएरै म यसलाई चाहिँ काटिदिन्छु, जितिदिन्छु जस्तो लागिरहेछ। I hope म जित्छु पनि होइन। सो तपाईँहरू पनि यदि अहिले यो ठ्याक्कै मौसम चेन्ज हुने बेला छ, थोरै केयरफुल रहनु होला है त। यदि तपाईँहरू केयरफुल रहनु भएन भने चाहिँ अलिकति गाह्रो हुन्छ, तपाईँको हेल्थ कन्डिसन थोरै गडबड हुनसक्छ होइन। सो यो चाहिँ तपाईँहरूलाई सजेसन है त, एकदम अगाडि नै। अनि गाइज आज एकदमै बेटर के फिल गरिरहेको छु भने अहिले बडी एकदमै हल्का फिल भइरहेको छ है त गाइज। सो सरी मेरो ब्याट्री पनि लो भयो, एकदमै हल्का फिल गरिरहेको छु, एकदमै राम्रो लागिरहेको छ पहिलो कुरो। दोस्रो कुरो चाहिँ यो बिरामी भएको अवस्थामा पनि म आइराखेको छु क्या। मैले मेरो रनिङ च्यालेन्ज, पुसअप च्यालेन्जहरूलाई अनि डेली म यो फिजिकल एक्सर्साइजहरू गरिरहेको छु। सो यसैमा चाहिँ म धेरै राम्रो फिल गरिराखेको छु, एकदमै प्राउड फिल गर्छु है। कुनै दिन पनि छोड्दिनँ, अब ट्रेन पनि भइसकिसक्यो माइन्डदेखि लिएर बडीदेखि लिएर सबै होइन। सो यसले गर्दाखेरि है त। सो आज चाहिँ है गाइस यति भन्दै सम्पूर्ण सबैजनालाई एकमुष्ट धेरै धेरै धन्यवाद भन्दै होइन। म तपाईँहरूबाट चाहिँ सरी मेरो ट्याक्कै अलार्म पनि बजेको छ होइन। सम्पूर्णलाई एकमुष्ट चाहिँ thank you, thank you so much भन्दै जो जसले मलाई हेल्प गर्नुभएको छ, मेरो भिडियो हेर्नुभएको छ होइन, मेरो भिडियोमा रेस्पोन्स गर्नुभएको छ, मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ होइन, सबैजनालाई चाहिँ एकमुष्ट धन्यवाद, thank you, thank you, thank you so much भन्दै आगामी दिनहरूमा पनि तपाईँहरूको माया म चाहिरहन्छु। I hope तपाईँहरूले गरिराख्नुहुनेछ, साथ सपोर्ट दिइराख्नुहुनेछ भन्दै आजको भिडियोबाट रनिङ च्यालेन्ज डे 48 र पुसअप च्यालेन्ज डे 18लाई बाई बाई गर्दै भोलि भेट्ने बाचाका साथ सबैहरू सम्पूर्णबाट चाहिँ म बिदा हुन चाहन्छु है त। साँझ पनि परिसकेको छ त्यसले गर्दाखेरि। सो बाई बाई, भोलि भेटौँ है त ल, बाई।